दर्शकवृन्द नमस्कार, म मधुसूदन रायमाझी। यति बेला हामी पृथ्वी राजमार्ग अन्तर्गत धादिङको सिस्ने खोलामा छौँ। नेपालकै पहिलो सुरुङमार्ग निर्माण अन्तर्गत हाल यस सुरुङमार्ग निर्माण सम्पन्न हुने चरणमा रहेको छ। धादिङको सिस्नेदेखि काठमाडौँको बलम्बो जोड्ने 2628 मिटर सुरुङमार्ग निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। यसै विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रम तयार पारेका छौँ। प्रस्तुत छ यसैसँग सम्बन्धित एक रिपोर्ट। यातायात सञ्चालनका लागि नेपालकै पहिलो राजधानी काठमाडौँ प्रवेश गर्ने नागढुङ्गा सुरुङमार्ग आगामी कार्तिकभित्र सञ्चालनमा आउने भएको छ। करिब 87% काम सकिएको सुरुङमार्ग सञ्चालनको अन्तिम तयारीमा पुगेको हो। बलम्बोमा निर्माणाधीन फ्लाइओभर र पश्चिमतर्फ धादिङको सिस्ने खोलामा प्रवेशद्वार निर्माणाधीन अवस्थामा रहेको छ। 2.6 किलोमिटर लामो सुरुङ मार्गको मुख्य सडक निर्माणको काम पनि सम्पन्न भएको छ। बलम्बोदेखि सिस्ने खोलासम्म सडक र सुरुङ गरी करिब 5 किलोमिटर रहेको छ। यस सुरुङ सञ्चालनमा आएपछि हालको सडकको भन्दा 2500 मिटर छोटो हुनेछ। सडक विभाग अन्तर्गत रहेको नागढुङ्गा सुरुङमार्ग आयोजना मार्फत निर्माणाधीन सुरुङमार्ग जापानिज निर्माण कम्पनी हातमा एन्डो कर्पोरेसनले निर्माण गरिरहेको छ। करिब 23 अर्ब लागत रहेको आयोजना जापानको अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले 17 अर्ब 15 करोड सहुलियत ऋण उपलब्ध गराएको छ भने बाँकी 5 अर्ब 67 करोड नेपाल सरकारले लगानी गरेको छ। पछिल्लो समय थपिएको म्यादभित्र नै सम्पन्न गर्ने गरी हाल आयोजनाको काम निर्माण व्यवसायीले तीव्र गतिमा अघि बढाएको छ। आगामी कार्तिकभित्र नै सुरुङ मार्ग सञ्चालनमा ल्याउने गरी काम भइरहेको नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका senior divisional engineer Sanjay Panthi बताउनुहुन्छ।
सम्पन्न गर्ने लक्ष्य त हाम्रो कार्तिकको 7 गते हो है। तर हाम्रो यो यसको लागि सञ्चालन गर्नका लागि सर्भिस प्रोभाइडर हायर गर्नुपर्ने हुन्छ। यसको सर्भिस प्रोभाइडरको पनि अब ठेक्का हाम्रो चाहिँ स्वीकृति लिएर मन्त्री परिषदबाट क्याबिनेटबाट स्वीकृति लिएर ठेक्का गर्ने प्रक्रियामा छौँ। यो ठेक्का गरेर कसैले बिड गर्नु भएन, बिड कोही ठेकेदार आउनु भएन भने चाहिँ समस्या हुनसक्छ। होइन भने रेगुलर भयो भने चाहिँ हामी चाहिँ कार्तिक पछि चाहिँ हामी सञ्चालन गर्न सक्छौँ। हामीले सञ्चालन चाहिँ हामीले सुरुमा चाहिँ फुल फेजमा गर्दैनौँ, हामीले ट्रायल फेज भनेर 3 महिना ट्रायल मात्रै गर्छौँ, लिमिटेड भेहिकलहरू मात्रै प्रवेश गर्न दिन्छौँ। त्यसपछि मात्रै हामीले चाहिँ सञ्चालन गर्ने हो। सुरुमा चाहिँ हामीले चाहिँ ट्रायल पिरियड हुन्छ, त्यसमा चाहिँ लिमिटेड भेहिकलहरू मात्रै प्रवेश गर्न दिन्छौँ। यो सुरुङ मार्गको काम चाहिँ हाम्रो 87% हाम्रो फिजिकल प्रोग्रेस सम्पन्न भइसकेको छ। हाम्रो यसको म्याद चाहिँ अक्टोबर 25 सम्म हो। हाम्रो अहिलेको प्रगति हेर्दाखेरि चाहिँ हामीले यो म्यादभित्रै सम्पन्न गर्नेछौँ। अब मुख्य काम चाहिँ हाम्रो त्यो टोल बुथहरू बनाउने अनि भित्र अलिकति चाहिँ हाम्रो यो इभ्याकुएसन टनेलमा ढलान गर्न बाँकी र हाम्रो चाहिँ पहिरो नियन्त्रणको कामहरू मात्रै बाँकी छ। अनि थोरै त्यो टनेलको फेसिलिटीको काम पनि बाँकी छ र अरू धेरै कामहरू सम्पन्न भइसकेको छ। त्यसपछि हाम्रो यसको फाइनेन्सियल प्रोग्रेस चाहिँ यो 13 अरब समथिङको ठेक्का हो। यसमा चाहिँ 86% जतिको भुक्तानी भइसकेको छ। यसमा चाहिँ नेपालको पहिलो सुरुङ मार्ग भए पनि हामीले यो सबै चाहिँ जापानिज डिजाइन, जापानिज नर्म्स, जापानिजको डिजाइनरहरूबाट डिजाइन गरिएको, जापानिजको नर्म्स युज गरेर गरिएको र हाम्रो कन्ट्र्याक्टर पनि जापानिज भएको कारणले यसमा पूर्ण रूपमा सुरक्षित छ। यो हामी यसमा पूर्ण विश्वास गर्न सक्छौँ।
मोटरसाइकल, 3 पाङ्ग्रे सवारी साधन, पेट्रोलियम पदार्थ बोकेका सवारी साधन यस सुरुङ मार्ग मार्फत सञ्चालन हुने छैनन्। मालवाहक सवारी साधन र ठुला यात्रुवाहक बस मात्रै यस सुरुङ मार्फत सञ्चालन हुनेछ। सुरुङ मार्ग सञ्चालनका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले निर्देशिका समेत स्वीकृत गरेको छ। सुरुङ मार्गभित्र गुड्ने गाडीबाट शुल्क उठाउने भने तापनि प्रति गाडी कति रुपैयाँ उठाउने भन्ने विषय मन्त्री परिषदले निर्धारण गर्नेछ।
हाम्रो सुरुङको र सडकको लम्बाइ गरेर लगभग लगभग 5 किलोमिटर हुन्छ भने हाम्रो मेन पुरानो बाटो चाहिँ घुमेर जाँदाखेरि चाहिँ 7.5 किलोमिटर जति हुन्थ्यो। त्यसमा चाहिँ हाम्रो चाहिँ 2400-2500 किलोमिटर चाहिँ यसमा बचत हुन्छ।
अब उताबाट आउँदाखेरि चाहिँ हाम्रो गाडीलाई चाहिँ 30 मिनटको बचत हुन्छ भने काठमाडौँबाट उता जाँदाखेरि चाहिँ 7-8 मिनट चाहिँ चाँडो पुगिन्छ, यदि जाम नभएको नर्मल कन्डिसनमा हो भने चाहिँ। अब जाम भएको कन्डिसनमा त उताको उकालो बाटोमा गाडी फस्ने, त्यसमा त यताबाट धेरै नै छिटो हुने भयो होइन, तर नर्मल कन्डिसनमा चाहिँ त्यति फरक पर्छ। यसमा चाहिँ बाइक, थ्री पाङ्ग्रे, तिनवटा पाङ्ग्रे सवारी साधनहरू र चाहिँ पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरूमा चाहिँ प्रवेश गर्न पाइँदैन। यो उनीहरूले चाहिँ पुरानै बाटो फलो गर्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ प्रतिबन्ध हुन्छ यसमा चाहिँ। पछि पनि हाम्रो यो निर्देशिका स्वीकृत भइसकेछ, यो अनुसार चाहिँ पाइँदैन पछिसम्म पनि। अब हाम्रो सुरुङ, नेपालको पहिलो सुरुङ अब सम्पन्न हुने चरणमा छ। आशा गरौँ हामीले छिटै नै यसमा सम्पन्न गरेर सबैलाई यसबाट लाभ पुर्याउन सक्छौँ। यो हाम्रो पहिलो प्रोजेक्ट हो। अब यसमा चाहिँ हामीले सफलतापूर्वक सम्पन्न गऱ्यो भने अरू प्रोजेक्टहरू पनि हामीले चाहिँ गर्न सजिलो सहज हुन्छ। यसबाट धेरै नेपाली इन्जिनियरहरूले चाहिँ काम गर्नुभएको छ। अबको प्रोजेक्टहरूमा चाहिँ सफलतापूर्वक हामी नेपालीले नै काम गर्न सक्छौँ यो प्रोजेक्टको सिकाइबाट।
विक्रम सम्वत 2076 कार्तिकमा शिलान्यास भएको सुरुङ मार्ग 2082 को कार्तिकसम्म सञ्चालनमा आउने देखिएको छ। नागढुङ्गा प्रवेश गर्ने क्रममा उकालोमा मालवाहक ट्रकहरू बिग्रँदा दैनिक जसो यात्रुहरूले सास्ती झेल्दै आएका छन्। अब भने नागढुङ्गा सुरुङ्गमार्ग निर्माण भएसँगै ढुवानीका साधन र यात्रुवाहक बसलाई सबैभन्दा बढी फाइदा हुनेछ। सुरुङ मार्ग सञ्चालनको लागि ठेक्का आह्वान गर्ने तयारी आयोजनाले गरेको छ। यस सुरुङ मार्गमा 3 महिना परीक्षण अवधि सकिएपछि मात्र पूर्ण रूपमा यातायात सञ्चालनमा ल्याइनेछ। हाल सुरुङ मार्गभित्र लाइटिङ, भेन्टिलेसन, सीसी क्यामेरा जडान, सङ्केत चिन्ह राख्ने, सूचना बोर्ड राख्ने लगायतको काम भइरहेको छ। यस सुरुङ मार्गको एक वर्ष अघि अर्थात् 2081 वैशाख 3 गते सुरुङको ब्रेक थ्रु भएको थियो। मुख्य सुरुङसँगै अत्यावश्यक हुँदा प्रयोग हुने सहायक सुरुङ मार्ग निर्माण पनि एकसाथ सम्पन्न भएको छ। हाल सुरुङको दुवै साइडमा रङ्गरोगन र सडक लेनको लाइनिङ गर्ने काम पनि सुरु भएको छ। हाल नागढुङ्गा नाका हुँदै दैनिक 7000 भन्दा बढी सवारी साधन आवत जावत गर्ने गरेका छन्। यस सुरुङ मार्ग सञ्चालनमा आएपछि देशको अर्थतन्त्रलाई नै टेवा पुग्ने देखिएको छ।